गाई गोरु बस्ने ठाउँलाई गोठ भनिन्छ भने घोडा बस्ने ठाउँलाई के भनिन्छ?
घोडा बस्ने ठाउँलाई तबेला।
त्यसै गरी गाई गोरुको मललाई गोबर भनिन्छ। गाईको मललाई गोबर भनिन्छ भने घोडाको मललाई के भनिन्छ?
गाई गोरुको मललाई गोबर भनिन्छ भने घोडाको
घोडाको मललाई के भन्ने गरिन्छ?
गोबरै होला।
मिलेन।
मिलेन?
ल साथीहरू, तपाईहरुलाई थाहा छ भने बताउनुहोस्, घोडाको मललाई के भन्ने गरिन्छ?
मलाई त आएन।
सुन, चाँदी, पित्तल, तामा जस्तै धातुहरूमा सबैभन्दा महँगो धातु कुन हो?
महँगो कि सर्वश्रेष्ठ?
सबैभन्दा महँगो मूल्यवान धातु कुन हो?
मूल्यवान धातु सुन होला, किनभने सुनहरू यो मतलब बिहे बरातहरूमा मिलेन।
यो मिलेन। ल साथीहरू, थाहा छ भने बताउनुहोस्। त्यसै गरी बताउनुहोस्, मान्छे एकदमै अमूल्य छ मान्छेको जीवन, हैन? मान्छेको शरीरभित्र हुने पाइने धातु कुन हो? मान्छेको शरीरभित्र पाइने धातु कुन हो?
मान्छेको शरीरभित्र पनि धातु हुन्छ र हड्डी त हुन्छ त।
ल साथीहरू, तपाईहरुलाई थाहा छ भने बताउनुहोस्, मान्छेको शरीरभित्र पाइने धातु कुन हो?